नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई टेक्नो संसारमा। र आज पनि म एउटा नयाँ टपिकको साथ हजुर सामु उपस्थित भइरहेको छु। र जस्तै कि साथीहरू, मैले यो भिडियोमा रहेर आज चाहिँ मैले एउटा छुट्टै विषयलाई चाहिँ कुराकानी गर्नेछु। जस्तै कि टियु विद्यार्थी जति पनि हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटीको विद्यार्थी, उहाँले चाहिँ तत्काल केही समय अगाडि मैले यसको बारेमा चाहिँ एउटा इन्फर्मेसन पनि लिएर आएको थिएँ। र त्यसको साथसाथै अहिले चाहिँ विभिन्न अलिकति हुन्छ नि स्टुडेन्टको विभिन्न समस्यालाई लिएर चाहिँ आएको छु, आज चाहिँ उपस्थित भएको छु। मैले आज चाहिँ विद्यार्थीको जति पनि समस्याहरू छ, मैले जति पनि समस्याहरू पाएको छु, त्यो समस्यालाई चाहिँ अवश्य पनि यो भिडियोमा राखिदिनेछु र अवश्य पनि केही हेल्प होला त्यहाँबाट भनेर मैले यो भिडियो लिएर आएको हुँ साथीहरू। र यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई बताउने छु, हाम्रो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, अब पहिलो वर्षको अनि दोस्रो वर्षको, तेस्रो वर्षको र कतिपय साथीहरूको चाहिँ गुनासो के छ भन्दा, किनकि प्रथम वर्षको इक्जाम भएकै छैन, तर इक्जामै नभइकन दोस्रो वर्षको भार किन बोकाइरहेको छ यो त्रिभुवन युनिभर्सिटीले भन्ने कुराहरू पनि भएको छ। अब खास के छ, अब यो त्रिभुवन युनिभर्सिटीले यसको बारेमा के कसरी बुझ्छ, के कसरी नियन्त्रण गर्न सक्छ होला त? विभिन्न विद्यार्थीहरूको प्रब्लमहरू छ होइन। अब यो सबै कुराहरूलाई चाहिँ त्यसले कसरी बुझ्न सक्छ या सक्दैन। हुन पनि हो एक तरिकाले हेर्ने हो भने, किनकि विभिन्न अब प्रथम वर्षको विद्यार्थीले परीक्षा पनि दिन पाएको छैन, उसको परीक्षा भएको छैन, तर अब अहिले दोस्रो सञ्चालन, दोस्रो विद्यार्थीको लागि चाहिँ उसले अनलाइन क्लास सञ्चालन गर्ने भनेर अब अस्ति भर्खर त्रिभुवन युनिभर्सिटीले सूचना नोटिस जानकारी गराएको थियो। अब त्यसमा चाहिँ फर्स्टको विद्यार्थीहरू एकदमै डिप्रेसनमा गएको कुराहरू पनि छ। र त्यस कारणले गर्दाखेरि विभिन्न विद्यार्थीहरू, कतिपय विद्यार्थीहरूले त पढाइ पनि छाडिदिइसक्नु भयो कि विभिन्न अल्मलिएर आफू एउटा डिप्रेसनमा भएको कारणले गर्दा यो टियुको कारणले उहाँले चाहिँ विभिन्न पढाइहरू पनि छाड्न बाध्य हुनुभएको छ। र साथीहरू, के छ त्यस्तो सम्पूर्ण जानकारीहरू आज जति पनि छ, मैले विभिन्न यो विद्यार्थीहरूको सबै समस्यालाई एउटा नोट गरेर सबै समस्याहरूलाई चाहिँ मैले बताउने छु। र साथीहरू, भिडियो एकदमै इन्ट्रेस्टिङ रहेको छ, त्यसैले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी पुरै हेरिदिनु होला भन्न चाहन्छु। र त्यसको साथसाथै यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र यदि हजुरले यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम यो भिडियोलाई लाइक गरिदिनु होला, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र हजुरले देख्न सक्नुहुन्छ, त्यसको साथसाथै यो भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटन हजुरले यहाँ सिम्पली देख्न सक्नुहुन्छ, हजुरले एकचोटि यसलाई क्लिक गरिदिनु होला। र then click गरिसकेपछि हजुरले यहाँ साइडमा रहेको देख्न सक्नुहुन्छ बेल आइकन, हजुरले यसलाई क्लिक गर्नुहोला र देख्न सक्नुहुन्छ माथि चाहिँ अल अप्सन भन्ने रहेको छ, हजुरले यसलाई सिम्पली क्लिक गरिदिनु होला। फाइनली साथीहरू, आगामी दिनहरूमा मेरो यस्तै भिडियोहरू मिस नगर्नको लागि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ, मैले पहिले प्रक्रिया बताइसकेको छु, हजुरले त्यसरी नै प्रक्रिया अपनाउनु होला। र त्यसको साथसाथै हजुरले यो भिडियो पनि एकचोटि चेकआउट गर्नुहोला, किनकि मैले पनि यो एसईको इक्जामलाई लिएर विभिन्न यो नानीको बारेमा चाहिँ मैले सम्पूर्ण प्रक्रियाहरू यहाँ चाहिँ मैले सबै कुराहरू बताइसकेको छु र सबै हजुरले एकचोटि यहाँ भिडियो यो पनि चेकआउट गर्न सक्नुहुनेछ। र त्यसको साथसाथै अब फाइनल्ली हामी चाहिँ अगाडि बढौँ र जानौँ कि के छ, विद्यार्थीहरूले धेरै गुनासो गर्नुभएको छ टियुको बारेमा, के छ अब त्यो टियुले के अनुसार निर्णय देला, जानकारी देला, त्यसको बारेमा चाहिँ हामी अगाडि बढौँ। र सो नमस्कार साथीहरू, मेरो नाम चाहिँ Kamal Paudel. So let's begin in the video. हामी चाहिँ अब ढिला नगरी अगाडि बढ्नेछौँ। र फाइनल्ली साथीहरू, मैले चाहिँ यहाँ जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मैले यहाँ विभिन्न यो जति पनि उहाँहरूको एउटा भोइसहरू छ, मैले त्यसलाई चाहिँ यो भिडियोमा रहेर सबैको जानकारी गराउनेछु। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, टियुले अझै किन मौन भएर बसेको, टियुको पदाधिकारीहरू तिमी विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्ने, के अन्य विश्वविद्यालयको भन्दा पनि तल्लो स्तर भएको पदाधिकारीहरूको सोच टियुमा मात्र छन्। तिमीहरू लकडाउनमा विद्यार्थीको बारेमा केही निर्णय नगर्ने भए राजीनामा देऊ खातेहरू। 2 वर्षको कोर्सलाई 5 वर्ष बनाउन लाग्यौ, गरिबको छोराछोरी पढेको कुराहरू पढेको तिमीहरूलाई डाहा भयो। त्रिभुवन विश्वविद्यालयका विद्यार्थी नेताहरू तिमी कुत्ताहरू विद्यार्थीको माग र समस्याहरू समाधान गर्न नसक्ने भए अब विश्वविद्यालयमा के मुख लिएर आउँछौ? लाज छैन, काम छैन, कुनै सिस्टम छैन, कुनै विधि छैन। यो टियुको अब भुलेर पनि विश्वविद्यालयमा कसैले एडमिसन नगर्नु, के राम्रो स्टडी हुनु सबै एउटै एउटै हो। गत वर्ष अन्य विश्वविद्यालयले अनलाइन इक्जाम गरेर भए पनि आफ्नो विद्यार्थीको स्टडी लेभलको टाइमिङलाई ख्याल गर्यो, बट यो टियुका बुढा पदाधिकारीहरूको कुनै पनि समिति निर्माण त गर्छ न फोकटको पैसा लुट्ने खाने मात्रै। अब यस्तै बुढाहरूले गर्दा टियुको जहिले विरोध गरेर टिक्का टिप्पणी हुने। र देख्न सक्नुहुन्छ यति गुनासो छ, यति गुनासो पोख्नु भएको छ। तर हुन पनि हो साथीहरू, किनकि अब यो 2 वर्षको टियुलाई, किनकि पोहोर पनि त एउटा त्रिभुवन युनिभर्सिटी यस्तै गरेको थियो र पोहोरको अब 1 वर्षको 1 इयर्सको इक्जामलाई लिएर।
1 इयर्सको इक्जामको परीक्षा गरेर अनि त्यसपछि सेकेन्ड इयरको अब अनलाइन क्लास सुरु गरेको भयो भने यतिमाथि अलिकति समस्या हुन्थेन होला सायद विद्यार्थीहरूलाई। तर यो खास सरकारले अब यो त्रिभुवन युनिभर्सिटीले बुझिदिनु पर्ने कुरा हो। र अर्को हुनुहुन्छ यहाँ, त्यसको साथसाथै देख्न सक्नुहुन्छ स्टुडेन्ट भोइस रहेको छ। यो चाहिँ मैले खास टियु नोटिसबाट चाहिँ लिएर आएको साथीहरू। जस्तै एसई हुन नसक्दा आन्तरिक मूल्याङ्कनका आधारमा सम्बन्धित विद्यालयलाई जिम्मा दिएर माथि चढाइयो, पुनः अहिले पनि सोही किसिमले गरिँदैछ। यसरी एसईको दुई पटकसम्म माथि चढाइँदा टियुले वार्षिक प्रणाली अन्तर्गतका 2076 सालमा स्नातक पहिलो वर्षमा भर्ना भएकाहरूलाई माथि लैजान किन सकिरहेको छैन त? के एउटै देशमा बस्ने र पढ्ने विद्यार्थी एउटै होइनन्? यो किसिमको पश्चाताप किन? तेस्रो वर्षमा पनि प्रवेश गर्ने बेला पनि भो खै अझै पहिलो वर्ष चाहिँ स्नातक तहका सबै विद्यार्थीहरू अन्योलमा परेर डिप्रेसनमा जान थालिसकेका छन्। देशका यी तमाम युवाहरूको जिम्मा कसले लिन्छ त? उनीहरूको समयमा यसै व्यतीत भइरहेको छ र कयौँले अब पढाइ पनि छाडिसकेको छन्। निर्णय निकालिन्छ, परीक्षा परिस्थिति सामान्य भए पश्चात एक महिनाको समय दिएर निकालेर गराउने अनि दोस्रो वर्षको अध्यापन सुरु गर्ने भनिएको छ। अनि हामीले चाहिँ पहिलो वर्षको परीक्षाको तयारीमा जुट्ने कि दोस्रो वर्षको निरन्तरता गर्ने त? यसरी त विद्यार्थीहरूलाई 2 वर्षको भार बोकाउन कतिको जायज होला त? त्रिभुवन युनिभर्सिटी के यो प्रभावकारी छ त? यसरी देशको शिक्षा प्रणालीमा सुधार आउला त? यसरी विद्यार्थीले पढ्ने इच्छा हुँदाहुँदै पनि सम्बन्धित निकायले समयमै समस्याको समाधान नदिँदाखेरि बिचमै आफ्नो पढाइ छोड्न बाध्य छन्। सबै विद्यार्थीहरूको जिम्मा कसले लिन्छ त? देख्न सक्नुहुन्छ एकदमै अलिकति एकदम उराठ लाग्दो, जति पनि साथीहरू हुनुहुन्छ उहाँको एकदमै उराठ लाग्दो कमेन्टहरू छ, उराठ लाग्दो म्यासेजहरू छ, उराठ लाग्दो स्ट्याटसहरू छ, एकदमै उराठ लाग्दो छ। देख्न सक्नुहुन्छ कति साथीहरू डिप्रेसनमा गइसक्नु भएको छ यस्तो कारणले। र अब अर्को साथी हुनुहुन्छ, जस्तै कि प्रधानमन्त्रीज्यू नमस्कार, म देशको एउटा दुर्गम ठाउँबाट उच्च शिक्षा हासिल गर्न सहर छिरेको एक विद्यार्थी, तर म जस्तै यहाँ यसरी नै उच्च शिक्षाको खोजीमा लाखौँ विद्यार्थीहरूको साथीहरू सहर भित्रिएको प्रष्ट छ र यो भएको कुरा पनि हो। सबैको समस्या मेरो जस्तै छ। मैले समग्र साथीहरूको प्रतिनिधित्व गर्दै तपाईँलाई यो खुल्ला पत्र लेख्दैछु। म त्रिभुवन विश्वविद्यालयको स्नातक तहको प्रथम वर्षको विद्यार्थी, अझ आजभोलि सजिलो भाषामा भन्ने गरिन्छ नि पुरानो प्रथम वर्ष। म त्रिवीमा भर्ना भएको वा प्रथम वर्ष पढ्न थालेको 3 वर्ष भएछ। नेपाली शैक्षिक प्रणालीमा त्रिवीको हरेक तरह एक वर्षका लागि हुन्छन्, तर मलाई प्रथम वर्ष पार लगाउँदै 3 वर्षभन्दा धेरै समय लागिसकेको छ। अझै कति समय लाग्नेछ र भन्ने अनिश्चित छ। यो समस्याको समाधान वा निराकरण बारेमा त्रिवी मौन किन छ? दोष कोभिडलाई दिएको छ। पक्कै पनि पछिल्लो 2 वर्षको कोभिडको कारणले गर्दा देश आक्रान्तै छ, तर त्यो पनि मैले बुझेको छु। तर पनि यो हरेक कक्षाहरूलाई समस्या समाधानको निकास दिइएको छ, तर त्रिवीले भने पुरानो प्रथम वर्षलाई खासै चासो देखाएको देखिँदैन। यसको प्रतिकूल असर लाखौँ म जस्ता विद्यार्थी साथीहरूमा पनि देखिएको छ। जीवनको युवा उमेर केही जोस जाँगर पक्कै पनि हुन्छ। यो उमेरमा हरेक सेकेन्डमा यो को महत्त्व हुन्छ भनिन्छ नि। मैले एउटै तहको नाउँमा 3 वर्ष गुमाइसकेको छु भने अझै कति समय यो समस्या समाधानको लागि हुन्छ पत्तो छैन। देख्न सक्नुहुन्छ साथीहरू, कति दुःखदायी, कति पीडा छ विद्यार्थीहरूको। आखिर यो त्रिभुवन युनिभर्सिटीले के कसरी यसलाई समाधान गर्छ होला त? अनि त्यसपछि हामी नेक्स्टमा जाउँ। र लाखौँ विद्यार्थीको भविष्य डामाडोल छ। प्रधानमन्त्रीज्यू, तपाईँ लगायत तपाईँको सरकार पनि कुर्सी जोगाउन नै व्यस्त देखिन्छ। तपाईँ एक वृद्ध प्रेम, तपाईँको पनि लागि समयको त्यत्रो महत्त्व रहेछ भने हामी विद्यार्थीहरूको लागि चाहिँ समयको महत्त्व छैन त? र बाँकी एक वर्षको लागि अनेक अनेक प्रपञ्च गरेर रचेर कुर्सी टिकाउँदै हुनुहुन्छ। म त एक युवा विद्यार्थी, मलाई समयको कति महत्त्व छ त्यो तपाईँलाई प्रष्ट होला। सुनेको छु केही समयलाई भए पनि तपाईँको कुर्सी जोगिएको छ अरे। अब एक दिन मात्र, मात्र एक दिन देशमा भएको शैक्षिक समस्या समाधानको लागि समय छुटाउनुहोस् र लाखौँ युवाको विद्यार्थीहरूको भविष्य, उज्जवल भविष्यको बारेमा यात्रा तय गरिदिनुहोस्। विडम्बना नै भनौँ भने विद्यार्थी हकहित र अधिकारीको नाउँमा स्थापित कैयौँ विद्यार्थीहरू सङ्गठन पनि यस समस्याबारे बेखबर जस्तै छन्, जुन दुःखको कुरा पनि हो। सम्पूर्ण विद्यार्थीहरू सङ्गठनहरूलाई पनि यस समस्याबारे समाधानबारे पहल गर्न आग्रह गर्दै ध्यानाकर्षण गराउन चाहन्छु।
र त्यसको साथसाथै विद्यार्थीहरूलाई त्यसै खाली राख्नुभन्दा अब वैकल्पिक विधिबाट दोस्रो वर्षको कक्षा सञ्चालन गर्न अब त्रिभुवन विश्वविद्यालय पछि नहटोस्। म एक विद्यार्थीको तर्फबाट सरकार र त्रिवीलाई सन्देश दिन चाहन्छु, प्रथम वर्षको परीक्षा पनि सहज अवस्थामा दिँदै गरौँला। अहिलेलाई दोस्रो वर्षको कक्षा अनलाइन माध्यमबाट सुचारू गरी सम्पूर्ण देशभरको विद्यार्थीहरूलाई थोरै भए पनि शैक्षिक राहतको प्रदान गरियोस् भनिएको छ। यो पनि ठिकै हो। यही अनुसारलाई अब लिएर दोस्रो तहको चाहिँ त्रिवीले कक्षा सञ्चालन गर्ने निर्देशन पनि दिएको थियो। र त्यसको साथसाथै यहाँ देख्न सक्नुहुन्छ, नेताहरू आउँदा चाहिँ पत्रकार सञ्चारकर्मी आएर खुब बहस गर्ने, अहिले स्नातक तहको प्रथम वर्षको परीक्षा 3 सालसम्म नहुँदा किन यस्तो तपाईँहरूको साथ सहयोगको आवश्यकता छ? फर्स्ट इयर पीडित देख्न सक्नुहुन्छ, पहिलो वर्षको पीडित हुनुहुन्छ। अब यो सबैको धेरैको पीडा छ, यस्ता विद्यार्थीहरू कति पनि हुनुहुन्छ, त्यस्तोमा म पनि पर्छु होला सायद होइन। अब यो सम्पूर्ण प्रक्रियाहरू चाहिँ कसरी निहालेर यसलाई कसरी यसको समाधान हुन्छ त्योतर्फ लागोस् के टी युनिभर्सिटी, म त्यही चाहन्छु है। र त्यसको साथसाथै अब यहाँ देख्न सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयले 2076 समूहका स्नातक प्रथम वर्षका बिबिएस, बिए, बिइडी लगायतका तहको प्रथम वर्षको परीक्षा नगरी कुनै दोस्रो वर्षको अनलाइन पढाइ सुरु गर्ने तयारी गर्दैछ रे भन्ने सुन्नमा आएको छ। यदि यो कुरा सत्य हो भने किन अव्यावहारिक निर्णयमाथि पुनः पुनः विचार होस्। त्रिवीका पदाधिकारीलाई वस्तुगत यथार्थ बोध नहुनु खेदजनक छ। वार्षिक परीक्षा प्रणाली अन्तर्गतका कार्यक्रमहरूमा अघिल्लो तहका परीक्षा नभइकन अर्को सालको पढाइ चाहिँ कसरी सम्भव हुन सक्छ? सेमेस्टर प्रणालीतर्फ यस्तो गर्नु असम्भव सम्भव र भइरहेको पनि छ। तर वार्षिक प्रणालीतर्फ यो कुरा लागू गर्ने हो भने पुरानो वर्षको प्रथम वर्षको विद्यार्थीहरूलाई दोस्रो वर्षमा बिना परीक्षा स्तर स्वत स्तर उन्नति गरिनुपर्छ, अनि मात्र दोस्रो वर्षको पढाइ सुरु गरिनुपर्छ। र एक एक वर्षको कोर्समा दिमाग थन्काएर अर्को वर्षको पढ्न सुरु गर्नु भन्नु भनेको व्यावहारिक र न्याय कुरा पटक्कै पनि होइन होला। यस्तो कुराले न त शिक्षाको गुणस्तर कायम रहन्छ र न त विद्यार्थीमाथि न्याय नै हुन्छ। र त्यसपछि हामी नेक्स्टमा जाउँ। हामी सबैलाई थाहा नै छ, त्रिभुवन विश्वविद्यालयले सञ्चालित गरेको प्रथम वर्षको परीक्षा हालसम्म सञ्चालन हुन सकेको छैन। सो कुरालाई मध्यनजर गर्दै हामीले त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई एकजुट गराई यो कुराको उचित निष्कर्ष निकाल्न भनी एउटा ग्रुप बनाएको छौँ। त्यसको लागि तपाईँहरूको साथ र सहयोगको चाहिएको हुनाले यो ग्रुपमा सङ्कलन हुनुहुन्छ भन्ने आशा राखेका छौँ भनेर भनिएको छ। मैले पनि यही केही उहाँहरूलाई जति पनि हाम्रो विद्यार्थीहरू हुनुहुन्छ, टियुको स्टुडेन्टहरू हुनुहुन्छ, त्यो सम्पूर्ण विद्यार्थीहरूलाई केही हेल्प होस् भनेर मैले यो भिडियो बनाएको। र त्यसपछि नेक्स्ट छ, प्रथम वर्षको विद्यार्थीलाई अब परीक्षा नलिएर सिधै पास बनाएर दोस्रो वर्षमा लिनुपर्छ, कोरोना कम होला परीक्षा लिउँला भन्ने हो भने ब्याचलर सकिने बेलासम्म फर्स्ट इयरमै हुन्छ जस्तो छ। थर्ड इयर पढ्ने बेलासम्म परीक्षा हुने टुङ्गो लगाउन सकेको छैन। किन यति लापरवाही हो त्रिभुवन युनिभर्सिटी? कहिलेसम्म फर्स्ट इयरलाई नै झुलाइराख्नेछ त? जिम्मेवार व्यक्ति र निकायले समाधान निकाल्नु पर्यो त्रिभुवन युनिभर्सिटीलाई। देख्न सक्नुहुन्छ कति उराठ लाग्दो, कति विद्यार्थीहरू पीडितमा हुनुहुन्छ, पीडित भएर डिप्रेसनमा गइसक्नु भएको छ। कतिपय विद्यार्थीहरूले पढाइ छाडेर पनि यस्तो अवस्थामा आइसक्नु भएको छ। तर पनि त्रिभुवन युनिभर्सिटी एकदमै मौन भएर बसिरहेको छ। उसले भनिरहेको छ कि अब यो कोरोनाको मामला अलिकति सामान्य भएपछि अझै एक महिना लाएर, एक महिना लिएर अनि बल्ल त्यसपछि प्रब्लमको समस्या सोलुसन निक्लिनेछ भनेर भनेको छ। हस्त साथीहरू, मैले चाहिँ यो सम्पूर्ण अब जति पनि हाम्रो विद्यार्थीहरू हुनुहुन्थ्यो, विद्यार्थीहरूको जति पनि गुनासो थियो, त्यो गुनासोलाई लिएर मैले पनि सबै कुराहरू मैले पनि देख्न सक्नुहुन्छ। सबै गुनासो लिएर मैले हजुरलाई सबै कुराहरू बताइसकेको छु। जति पनि गुनासोहरू छ, यस्तो विद्यार्थीहरू धेरै हुनुहुन्छ, किनकि जति धेरै विद्यार्थीहरूको यस्तो पीडाहरू छ, अवश्य पनि त्रिभुवन युनिभर्सिटीले यसमा सोचेर निर्णय लिन एकदमै जरुरी छ होइन अहिलेको यो सिचुएसनमा। र साथीहरू, यही हो, I hope हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। मैले यही एउटा महत्त्वपूर्ण इन्फर्मेसन जो हामीले साथीलाई चाहिँ सेयर गर्नुपर्छ, विभिन्न साथीहरूलाई सेयर गर्नुपर्छ भनेर मैले यो लिएर आएको थिएँ। विभिन्न साथीहरूको एउटा जानकारी, त्यही अनुसारको एउटा पीडादायक खबर त्यो बारेमा लिएर आएको थिएँ। र I hope हजुरहरूले यो सबै कुराहरू बुझ्नुभयो होला, मैले भन्न खोजेको सबै कुराहरू हजुरले बुझिसक्नुभयो होला। यदि यो भिडियोमा त्यस्तो केही नबुझ्नु भएको कन्फ्युजन छ भने हजुरले अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियोको मुनि गएर। र त्यसको साथसाथै यदि तपाईँ मसँग पर्सनल्ली रूपमा जोडिएर हजुरले कुराकानी गर्न चाहनुहुन्छ भने हजुरले मेरो इन्स्टाग्राम आइडी टेक्नोसंसार567लाई फलो गरेर पनि म्यासेज गर्न सक्नुहुनेछ। त्यसको साथसाथै यदि हजुर मसँग सोसल मिडिया फेसबुकमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ, हजुर फाइनल्ली त्यहाँ गएर मसँग जोइन हुन पनि सक्नुहुनेछ र पर्सनली कुराकानीहरू पनि राख्न सक्नुहुनेछ। र अन्तिममा जाँदा जाँदै म यति नै भन्न चाहन्छु साथीहरू, र त्यसको साथसाथै यो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला, जति सक्दो साथीहरूमा चाहिँ एकदमै सेयर गरिदिनु होला। अब यो जति सक्दो चाहिँ यो सम्पूर्ण जति पनि विद्यार्थीहरूको पीडाहरू छ, यो पीडाहरू चाहिँ अवश्य पनि त्रिभुवन युनिभर्सिटीसम्म पुगोस् भन्न चाहन्छु। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला र अझै पनि टेक्नो संसारलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा पनि म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको साथ हजुरसम्म आउने नै छु। अवश्य पुनः सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिले चाहिँ छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। अहिले म सम्पूर्ण साथीहरूमा चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।